आज हामीले चर्चा गर्ने विषय छ गोर्खा भर्ती केन्द्र। यो बहादुरी हो कि विदेशीको चाकरी हो? गोर्खा, गुर्खा, फेरि गोर्खा भयो। संसारभर नेपाल जस्तै गोर्खा भन्ने शब्द प्रचलित छ र कैयौँ साथीहरू हामी गोर्खाली गोर्खाली भनेर गौरव पनि गर्नुहुन्छ, त्यसका गाथाहरू पनि गाउनुहुन्छ। तर आज हामीले यो गोर्खाका सारा विषयहरूमा चर्चा गर्नुभन्दा आज हामी गोर्खा भर्ती केन्द्रको बारेमा चर्चा गर्छौँ। पहिलो कुरा त नेपाल 200 वर्षदेखि गोर्खा भर्ती केन्द्र भनेर इस्ट इन्डिया कम्पनीसँग, ब्रिटिशसँग नेपालका नौजवान सेनाहरूलाई उनीहरूको लडाईँमा लैजाने काम भयो। खास गरिकन सुगौली सन्धि 1816मा हुनुभन्दा एक वर्ष अगाडि अक्टरलोनी भन्ने जनरल, जो ब्रिटिस सेनाका जनरल थिए, उनलाई नेपालका लडाकुहरूले अथवा गोर्खालीहरूले लडेको मन पर्यो, त्यसकारण उनले त्यो भर्ती सुरु गरे। 1815बाट सुरु हुन्छ गोर्खा भर्तीको कथा र यो पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा क्लाइमेक्समा पुग्छ। पहिलो विश्वयुद्धमा नेपालबाट झन्डै झन्डै 2 लाख नेपालका सेनाहरू पहिलो विश्वयुद्धमा लड्न जान्छन् इस्ट इन्डिया कम्पनीको लागि। दोस्रो विश्वयुद्धमा पनि 2,50,000 भन्दा बढी नेपालका सेनाहरू जान्छन्। एकचोटि अनुमान गरौँ, नेपालको जनसङ्ख्या जति बेला 50 लाख मात्रै थियो, त्यति बेला 2 लाख नेपालीहरू गोर्खा भर्ती केन्द्र मार्फत साम्राज्यवादको पक्षमा लड्न गए। अफगानिस्तानमा लडे, जापानमा लडे, बर्मामा लडे, जर्मनमा लडे, अफ्रिकामा लडे, कारगिलमा लडे, इन्डोनेसियामा लडे, ट्युनिसियामा लडे, संसारका सबै महाद्वीपहरूमा लगभग लगभग लडे। त्यति बेलादेखि नै लडे। अमरसिंह थापा थिए त्यति बेला, त्यसपछि जङ्गबहादुर आए, उनको पालामा पनि नेपालको गोर्खा भर्ती केन्द्र रोकिएन। यसरी श्रृङ्खलाबद्ध रूपमा लड्दै लड्दै गए, फोकल्यान्डमा लडे। एकचोटि अनुमान गरौँ कि अर्जेन्टिनाको फकल्यान्डमा नेपाली गोर्खालीहरूले ब्रिटिसको पक्षमा लड्दाखेरि त्यति बेला कतिजना म्याराडोना, मेस्सी र डिमारियाहरूको हत्या गरे होला। एकचोटि अनुमान गरौँ कारगिलमा, काश्मीरमा लड्न जाँदाखेरि कतिजना इमरान खानहरूको हत्या गरियो होला। मैले यो प्रसङ्ग किन राख्न खोजेको त भन्दाखेरि पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा त्यति धेरै नेपालबाट गोर्खालीहरू गए र चन्द्र शमशेरको पालासम्म पनि 26,000 गोर्खालीहरू सेनाहरू लड्न भनेर गएका थिए। अहिले पनि आजको मितिसम्म पनि नेपालका सेनाहरू भारतमा 35,000 गोर्खाली सेनाहरू, अहिले पनि ब्रिटिसमा 7-8 हजारको हाराहारीमा सेनाहरू लडिराखेका छन्। अब दुई तिनवटा कुराको चर्चा गरौँ एकपटक। भन्न त नेपाल परराष्ट्र नीतिमा चाहिँ नेपाल असंलग्न परराष्ट्र नीतिमा छ भनेर भनिन्छ, तर पहिलो कुरा त नेपाल कहिले पनि असंलग्न परराष्ट्र नीतिमा थिएन, किनकि 200 वर्षदेखि साम्राज्यवादको पक्षमा नेपालका युवाहरूलाई लगेर त्यहाँ चाहिँ शहीद बन्ने, मर्ने, पहिलो विश्वयुद्धमा झन्डै 20,000 नेपालका गोर्खालीहरू मरेको कथा छ। दोस्रो विश्वयुद्धमा 8,000 मरेको, 1500देखि 2000सम्म बेपत्ता भएको, घाइते भएको कथा छ। भनेपछि साम्राज्यवादको पक्षमा गएर लडेर नेपालका युवाहरू मरिरहेका छन्। त्यो श्रृङ्खला 200 वर्षदेखि चलिराखेको छ। राणा शासनमा चल्यो, जङ्गबहादुरको पालामा चल्यो, चन्द्र शमशेरको पालामा त झन् सम्झौता नै भयो। त्रिपक्षीय सम्झौता भएर त्यसपछि चाहिँ 26,000 भर्ना गर्ने काम भयो। 26,000 गोर्खा भर्ती केन्द्र खुलेर भर्ती गर्ने काम भयो। पञ्चायत आयो, त्यो रोकिएन। बहुदल आयो, त्यो रोकिएन। र पछिल्लो चरणको लोकतन्त्र आयो, रोकिएन। अहिले 35,000 भारतमा र 7,000 ब्रिटिसमा नेपालका गोर्खा सेनाहरूले काम गरिराखेका छन्। मैले यो तथ्याङ्क चाहिँ देवराज गुरुङ अनलाइन खबरबाट लिएको। मेरो कन्सर्न चाहिँ दुईटा छ। एक, नेपाल असंलग्न परराष्ट्र नीतिमा थियो भन्ने जुन सबै सरकारहरूको दाबी छ, यो कुरा गलत हो, किनकि साम्राज्यवादको पक्षमा जापानमा, बर्मामा, इन्डोनेसियामा, ट्युनिसियामा, अफ्रिकामा, जर्मनमा, पाकिस्तानमा गएर लडेर, अफगानिस्तानमा गएर लडेर संसारभरिका मान्छेहरूलाई मार्न सिपालु मार्न लगाउने नेपालको सरकारको कुनै पनि परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति होइन, बरु भौतिक रूपमा यो अमानवीयता हो र यो चाहिँ प्रत्यक्ष रूपमा साम्राज्यवादको चाकरी गर्ने परराष्ट्र नीति हो। त्यसकारण गोर्खाली सेनाले संसारमा बहादुरी देखाए भन्ने जो भाष्य छ यो कुरा गलत हो। बरु साम्राज्यवादको चाकरी गर्नको निम्ति सरकारले नेपालका युवाहरूलाई पठायो भन्ने भाष्य ठिक हुन्छ। एक, त्यसकारण असंलग्न परराष्ट्र नीतिमा थियो नेपाल भन्ने कुरा गलत छ। दोस्रो कुरा, हामी आफै चाहिँ फेरि यो असंलग्न परराष्ट्र नीति नै गलत छ भन्ने ठाउँमा छौँ, किनकि असंलग्न परराष्ट्र नीतिले प्यालेस्टाइनको जनताको बारेमा नेपालीले के भन्छ, नेपालले के बोल्छ, हामीले बोल्न पर्छ कि पर्दैन? युक्रेनको बारेमा हामीले बोल्न पर्छ कि पर्दैन? सिरियाको बारेमा हामीले बोल्न पर्छ कि पर्दैन? संसारमा हुने कुनै पनि राजनैतिक परिघटनामा नेपालको दृष्टिकोण हुन्छ कि हुँदैन? त्यसकारण ठिक र गलत भन्ने हुन्छ कि हुँदैन? ठिकको पक्षमा बोल्न पर्छ कि पर्दैन? बोल्न पर्छ भने असंलग्न परराष्ट्र नीति गलत छ, बरु ठिकको पक्षमा बोल्ने हो। भौतिक रूपमा कसैको पक्षमा लड्न जाने कि नजाने, हतियार पठाउने कि नपठाउने, त्यो पछाडिको कुरा हो, त्यो तपसिलको कुरा हो। तर सत्यको पक्षमा बोल्ने, अन्यायको विरुद्धमा बोल्ने, साम्राज्यवादको विरुद्धमा बोल्ने, औपनिवेशवादको विरुद्धमा बोल्ने कुरा चाहिँ देशले राख्नुपर्छ। तर हामीले आजसम्म जसरी साम्राज्यवादको पक्षमा गोर्खा भर्ती केन्द्रको नामबाट नेपालका नौजवान युवाहरूलाई मर्न पठायौँ, यो चाहिँ गोर्खाहरूको बहादुरी होइन, यो फगत विदेशीहरूको गुलामी हो, चाकरी हो। राख्न खोजेको विषय यति हो। हस्, धन्यवाद।